हेलो,
हेलो,
किन नबोलेको?
नढाँटिकन भन्नुहोस् त तपाईँ अब बिहे नै गरेर जानुभएको होइन तपाईँ?
हजुर।
किन छोडेर गएको त? मैले तिमीलाई भनेको होइन, बारम्बार मैले म तिमी बिना बाँच्न सक्दैन, मैले तिमीलाई मन परेर बिहे गरेको हो भनेको होइन। अनि किन छोडेर गएको त? तिमी बिना म खानै खाँदिनँ, तिमी हुँदा पर म खाना खाँदिनँ भने तिमी छोडेर गएको म खाना खाँदिनँ भन्छु। मैले तिमी जसरी गएको त्यसरी म अझसम्म खाना नखाइकन बसिरहेको छु। म रित्तो ज्यान भोको पेट भएर म बसिरहेको छु। के मलाई छोडेर गएर के पायो त?
अब उहाँले त तपाईँलाई त्यतिकै त छोड्दैन। अब हरेक माध्यमबाट तपाईँ उहाँसँग त कुरो गरेर मेलमिलाप भएर त छिनोफानो त हुनै पर्यो।
किनभने मैले तिम्रो खुसीको लागि भनेर मैले जाँड रक्सी चुरोट बिडी मैले सबै छोडेँ, तिमीलाई पाल्छु, तिम्रो छोरालाई पाल्छु भनेर। आखिर तिमीले मलाई किन धोका दियौ त?
तपाईँसँग बेदर्ता थिएन भने एउटा कुरो हुन्थ्यो, नागरिकता थिएन भने एउटा कुरो हुन्थ्यो। अब किनभने भोलिको दिनमा डिभोर्स गर्न पर्यो भने हरेक कुरोको मुद्दा मामिला अनेक चल्छ त।
मैले खाना खान भनेको कसम, तिम्रो कसम, मैले खाना खाएको छैन अहिलेसम्म। परमेश्वरले भस्म पार्नु यतिकै बसिरहेको छु।
मलाई किन फोन गरेर घरिमा तलामा खोजिदिने?
परमेश्वरले भस्म पार्नु म यतिकै बसिरहेको छु। अनि उतातिर मेरो बाबुले पनि खाना खाएको छैन, बिहान गाली गरी गरी 50 रुपियाँ पैसा दिएर स्कुल पठाएको छु। बुवा पनि।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी युट्युब च्यानलबाट भने फेसबुक पेजबाट पनि हामीलाई निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, हामीले योभन्दा अघिल्लो समयमा हाम्रो मिडियाबाट अपलोड गरेको जुन विजय प्रजाजीको श्रीमती अर्कै केटासँग फरार भएको भन्ने विषयमा हामीले भिडियो बनाएर अपलोड गरेका थियौँ र धेरै दर्शकवृन्दले हेर्नुभएको छ। र त्यो भिडियो अपलोड गरिसके पछाडि हामीलाई विजय प्रजाको श्रीमतीले सम्पर्क गर्नुभएको छ र उहाँले हामीलाई भन्नुभएको अनुसार चाहिँ उहाँ चाहिँ पोखरामा यति बेला हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले हामीलाई भन्नुभएको छ। र हामीले त्यो भिडियो मिडियामा अपलोड गरिसके पछाडि उहाँले आफैले हामीलाई चाहिँ कन्ट्याक्ट गर्नुभएको छ र हामीले उहाँसँग गरिएको कुराकानी चाहिँ यहाँहरूमाझ राख्ने छौँ। यहाँले पुरै त्यो भिडियो पुरै हेरेर साथ दिनुहोला। र हामीले चाहिँ हाम्रो मिडियाबाट जुन विजय प्रजाजीले हामीलाई गुनासो गर्नुभयो, मेरो श्रीमती फरार भयो, मेरो एउटा 9 वर्षको छोरालाई र मलाई छोडेर चाहिँ फरार भयो, अर्कै केटासँग गएको जस्तो छ भन्ने कुरा उहाँले हामीसँग सम्पर्क गरेर गुनासो राखिसके पछाडि हामीले के हो त वास्तविक चाहिँ उहाँको श्रीमती अर्कै केटासँग फरार भएकै हो कि अर्थात् चाहिँ आफ्ना आफन्तजन कहाँ चाहिँ गएर बस्नु भएको छ कि के छ त, के हो त वास्तविकता भनेर हामीले बुझ्ने क्रममा चाहिँ उहाँको विजय प्रजाजीको श्रीमती चाहिँ फरार अर्कै केटासँग नै फरार भएको भन्ने कुरा चाहिँ खुलेको छ। दर्शकवृन्द आउनुहोस्, हामीले उहाँसँग फोनमा कुराकानी गरेका छौँ। विजय प्रजाजीको श्रीमती कृष्णमाया चेपाङसँग हामीले फोनमा कुराकानी गरेका छौँ। यो उहाँको विजय चेपाङको फरार हुनुभएकी श्रीमती कृष्णमाया चेपाङसँग फोनमा गरिएको कुराकानी लाइभ यहाँहरूमा हामी राख्न अनुमति चाहन्छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला।
हेलो,
हजुर हजुर,
ए हजुर, को बोल्नुभयो?
म यता बोलेको हजुर। को हो र तपाईँहरू?
ए यो कृष्ण कुमारी चेपाङको मोबाइल नम्बर होइन?
होइन नि हजुर,
ए तपाईँ को बोल्नुभयो र?
म शर्मिला।
शर्मिला?
हजुर,
ए कृष्ण कुमारीको के पर्नुभयो नि तपाईँ?
म चिन्दिनँ नि।
चिन्नु भएन?
हजुर,
ए अनि तपाईँलाई यो नम्बरमा ट्र्याक गरेर तपाईँकै ठाउँमै लोकेसन देखायो भने तपाईँले त्यहीँनिर भेट्यो भने तपाईँ के भन्नुहुन्छ त? चिन्दिनँ भन्नुहुन्छ तपाईँले?
अनि के कहाँ बोल्नुभएको त अनि?
म धादिङबाट बोलेको हो होइन।
हजुर
अब यो नम्बर पनि लगभग लगभग त्यही धादिङ छेउछाउतिर, चितवनको छेउछाउतिर परेको छ भने लोकेसनबाट त्यसरी देखाउँछ है।
हजुर
धादिङको हुग्दी खोलाको वाचारङ भन्ने ठाउँबाट एकजना मान्छे अस्तिबाट निस्केको थियो।
हजुर
9 वर्षको उसको छोरा पनि छ, नाम कृष्ण कुमारी चेपाङ भन्छ होइन।
हजुर हजुर
उहाँको घरमा चाहिँ भनौँ न अब उहाँको श्रीमान भनेको चाहिँ विजय चेपाङ हो। अनि उहाँको एउटा बुवा पनि हुनुहुन्थ्यो। अनि घरमा चाहिँ जस्तै कृष्ण कुमारी चेपाङ अनि उहाँको छोरा निशान चेपाङ गरेर चारजना बस्नुहुन्थ्यो होइन।
हजुर
अस्ति नैबाट उहाँ चाहिँ घरबाट फरार हुनुभएको छ, सबै ठाउँमा सोधिसक्यो, सबै ठाउँमा खबर गरिसक्यो, आफ्नो आफन्त कहाँ कसै कहाँ छैन रे है।
हजुर
पुलिस चौकीमा निवेदन दायर पनि भइसक्यो। अब वास्तवमा भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई राम्रै तरिकाले सोधेको हो मैले, साँच्चै त्यहाँ हो कि होइन, आएको हो कि होइन, आएको हो भने आएको छ भन्नुहोस्, हामीले केही पनि गर्ने होइन, जस्ट एउटा भनौँ न त्यहाँ पुगेको छ कि छैन भनेर एउटा यकिन गर्ने मात्रै हो।
हजुर
मान्छे कतैतिर गएर झुन्डेर मर्यो कि होइन, कतैतिर हराएर फरार भयो कि अथवा त्यहीँ पुगिरहेको छ कि, सोधपुछको लागि मात्रै मैले हजुरसँग कुराकानी गरेको हो होइन।
हजुर
तपाईँले नढाँटिकन सबै कुरो एकदमै खुलस्त पारेर तपाईँले भनिदिनुहोस्, बोलिदिनुहोस्। वास्तवमा भोलिको दिनमा हामी सजीव प्राणी होइन, तपाईँहरू पनि चेपाङ, हामी पनि चेपाङ, नराम्रो भएर किन बस्ने, हामी सबै राम्रै तरिकाले जाने हो होइन।
हजुर
भोलिको दिनमा नराम्रो हुँदै गयो भने, चेपाङले चेपाङलाई नराम्रो गर्दै गयो भने भोलिको दिनमा इतिहासमा के रहन्छ, इथिक्स के हुन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ है।
हजुर हजुर
हो, त्यही भएको कारणले मैले तपाईँसँग सल्लाह मात्रै गर्न खोजेको। वास्तवमा तपाईँले मलाई ढाँटिरहनु भएको छ। तपाईँलाई लोकेसन ट्र्याक गर्दाखेरि तपाईँलाई हामीले थाहा पाइसक्यौँ तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भनेर है।
हजुर
त्यो भएको कारणले तपाईँले मलाई स्पष्ट बताइदिनुहोस्, त्यो मान्छे त्यहाँ छ कि छैन। तपाईँलाई धम्क्याउने, तपाईँलाई ए यस्तो गर्छु उस्तो गर्छु भन्ने त्यस्तो भावनाले फोन गरे पनि होइन है।
हजुर
अब हामीले चाहिँ अब माइतीतिर सोद्धाखेरि पनि माइतीतिर पनि छैन। माइतीले भन्छ मेरो छोरी चेली कहाँ गयो, मलाई जसरी पनि चाहिन्छ भनेको छ। अब हामीले त सम्पर्क गर्नु पर्यो, खोज्दै गर्नु पर्यो है।
हजुर
कतैतिर गएर झुन्डेर मऱ्यो कि, लडेर मऱ्यो कि, न कतैतिर होइन कसैको जालजेलमा पर्यो कि, अथवा आफ्नो आफन्त कहीँ अब लुकीछिपी भएर बसिरहेको छ कि, त्यो खोज्ने त गर्नु पर्यो है।
हजुर।
हो, त्यसको लागि मात्रै मैले फोन गरेको हो। तपाईँ नढाँटिकन बोलिदिनुहोस्, तपाईँ को हुनुहुन्छ त्यति मात्रै भनिदिनुहोस्।
त्यस्तै हो, मेरो लागि चाहिँ मरेको पनि छैन हजुर,
हजुर
मरेको पनि छैन हजुर।
हजुर
म पशु सुनाइले छु, हामी उतातिर चितवनतिर हो।
हजुर
त्यो भने मतलब उता तलतिर के उता
हजुर।
म पोखरातिर छु हजुर।
तपाईँ पोखरामा हुनुहुन्छ?
हजुर, मेरो लागि खोज्नु पर्दैन।
अनि यो नम्बर चाहिँ फेरि तपाईँ पोखरामा कसरी पुग्नुभयो? त्यो नम्बरलाई ट्र्याक गर्दाखेरि त फेरि अन्त्य ठाउँतिर देखाउँछ त। कृष्ण कुमारी चेपाङले यो नम्बर निकालेर लिएर गएको छ भनेर प्रुफ भइसकेको छ यहाँनिर।
हजुर, म कृष्ण कुमारी बोलेको।
कृष्ण कुमारी बोल्नुभएको?
हजुर।
ए, अनि अगाडि त म शर्मिला भन्नुभयो त हजुरले।
होइन, अर्को अहिले अर्को बोलेको, अहिले म बोलेको।
ए खै भोइस त मैले उस्तै सुन्छु तपाईँहरूको दुवैजनाको है। अनि कृष्ण कुमारी बहिनी तपाईँ अहिले कहाँ हुनुहुन्छ?
म पोखरातिर छु।
पोखरातिर हुनुहुन्छ?
हजुर।
ए, अनि तपाईँले घर छोड्नु भएको हो?
मैले घर छोडिदिएको हो।
ए, अनि तपाईँले पोखरा के हिसाबले जानुभयो, किन छोड्नुभयो घर? किनभने अब बाबुहरू त भिचल्लीमा छन्, तपाईँको त्यत्रो ठुलो छोरो पनि भइसकेको रहेछ होइन। भोलिको दिनमा त अब 8-10 वर्ष जति तपाईँले आनन्द तरिकाले सङ्घर्ष गरेर दुःख गरेर त्यही घरमा बस्नुभएको थियो भने त भोलिको दिनमा त्यही छोराको भविष्यले नै तपाईँको भविष्य बन्थ्यो नि त।
9 वर्षको बाबु छ।
हजुर
9 वर्षको बाबु छ। त्यसपछि अब के गर्नु र, अब भनौँ भने के भन्नु पऱ्यो होइन मैले।
हजुर
तर मलाई सधैँ निक्लेर जा, पहिलो जा, पहिलो जा भन्नुभयो।
अँ
अनि त्यसपछि श्रीमानले पहिलो जा, पहिलो जा भन्नु थाल्यो। अनि मलाई जेठको महिनामा मलाई पिट्यो होइन।
हजुर।
अनि त्यसपछि मेरो मनमा चाहिँ खिन्न भयो कि। त्यसपछि अनि जहिले पनि मलाई पहिलो जा, पहिलो जा भने, पहिलो देखाएर छोड, पहिलो देखाएर छोड, तँलाई म खोज्दा नि खोज्दिनँ, तँलाई म केही पनि समाउँदैन समाउँदैन भनेर उनले त्यसरी भन्नुभयो।
उम्, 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 उम्।
त्यसपछि त्यहाँबाट मैले उ गरिदिएको, मेरो ज्यान जे होला होला, मलाई कसलाई कसलाई दुःख दिनु पनि परेको छैन, मलाई कसैलाई के गर्नु पनि पर्दैन भनेर मैले उ गरिदिएको।
ए ए, तपाईँ भनेपछि पहिल्यै जानुभएको हो, बिहे नै गरेर जानुभएको हो?
अब त्यही हो, श्रीमानहरूले भनेपछि त्यस्तै हो, त्यस्तै अब।
होइन, मलाई फिक्स कुरो मलाई भनिदिनुहोस् न अब, किनभने श्रीमानलाई पनि ढुकसुकमा किन राख्ने? तपाईँ पहिल्यै गएको बिहे गरेर गएको हो भने त्यो अनुसारको अब कुरो गर्नु पर्यो होइन? होइन, म पहिला गएको छैन, म आफन्त कहाँ आएर बसेको हो, म फर्किन पनि सक्छु भने त्यो अनुसार कुरो गर्नु पर्यो है। अब छोरो भनेको त तपाईँको मुटु हो।
हजुर
भोलिको दिनमा मान्छेले छोरो पाउन छोरी पाउन कतिको दुःख सङ्घर्ष गरेर हरेक ठाउँबाट हरेक माध्यम अपनाएर छोराछोरी पाउँछन्। तपाईँको त 9 वर्षको त छोरै भइसक्यो है। अब किनभने तपाईँले यति कुरो विचार गर्नुहोस् कि भोलिको दिनमा मान्छेले छोरो पाउनलाई हरेक ठाउँमा पुगेर देवी देवता भाकल राखेर हस्पिटल गएर पनि छोरो हुँदैन, बुझ्नुभयो नि?
हजुर हजुर
तर तपाईँले त आनन्द तरिकाले राम्रै तरिकाले तपाईँले त पाउनुभयो त छोरो, तपाईँसँग त छोरो छ।
हजुर
श्रीमानले जे जस्तो भने पनि त्यो कुरो त श्रीमान श्रीमतीको त आगोको परालको आगो भन्छन् होइन? तर तपाईँले घर चट्टै छोडेर निस्किनु भयो।
हजुर।
मलाई यति मात्रै भनिदिनुहोस्, म पहिला आएकै हो, मैले अर्को पोइ समाएकै हो, म अर्को पोइसँगै जिन्दगी बिताउँछु भनेर म निस्केकै हो कि भन्नुहोस्, कि होइन भने होइन म आफन्त कहाँ आएको हो, म फर्किन्छु, म केही समयपछि फर्किहाल्छु, म श्रीमानलाई माया मार्दिनँ, म छोराहरूको माया मार्दिनँ, म छोराहरूसँगै बस्छु, के भन्नुहुन्छ तपाईँको राय सल्लाह सुझाव? ल भन्नुहोस् त मलाई।
मलाई केही छैन, म फर्किँदा नि फर्किँदैन, म मेरो ज्यान माया गरेर म निक्लेको हो होइन।
हजुर।
म फर्किँदा नि फर्किँदैन, मेरो एक ज्यान एक ऊ भएर म निक्लेको हो। हजुर, मलाई केही ऊ पनि गर्नु नै परेको छैन। मेरो भनिदिनुहोस् न, म पोखरातिर पुगेँ भनिदिनुहोस् बहिनी, अब मेरो दाजु भाइ मेरो बाआमालाई गएर भनिदिनुहोस्, उनलाई केही छैन फरक, केही फरक पनि छैन।
होइन, मैले तपाईँलाई एउटा कुरो फेरि पनि भने, तपाईँ बिहे गरेरै जानुभएको हो कि अथवा तपाईँ सिङ्गलै निस्केर सिङ्गल जानै हुनुहुन्छ, त्यति मात्रै भन्नुहोस् मलाई।
म उही भएर गएको हो।
बिहे गरेर गएको हो?
हजुर,
ए, अनि त्यो केटा चाहिँ कहाँको हो त नि?
काठमाडौँको।
काठमाडौँको?
हजुर,
लोकेसन ट्र्याक गर्दाखेरि त काठमाडौँ त देखाउँदैन त, पोखरा पनि देखाउँदैन त, तपाईँले मलाई ढाँटिरहनु भएको छ।
काठमाडौँ होइन।
तपाईँले यति कुरो विचार गर्नुहोस् कि तपाईँ सात समुद्र मुनि बसे पनि, तपाईँ सात समुद्र माथि बसे पनि होइन, तपाईँ जुनसुकै दुलोमा छिरे पनि, जुनसुकै दरबारमा बसे पनि नेटवर्किङ सिस्टम, नेटवर्कको जमाना छ है।
हजुर
अनलाइन मिडियामा हरेक कुरो अनलाइनले जहाँ पनि देखाउँछ लोकेसन ट्र्याक गर्दाखेरि है।
हजुर हजुर
अर्को कुरो तपाईँ कसरी बोलिराख्नु भएको छ, तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, सबै त्यहीँबाट पनि थाहा हुन्छ है। भनेपछि तपाईँले बिहे गरेरै जानुभएको कन्फर्म होइन त?
हजुर
नढाँटिकन भन्नुहोस् त, तपाईँ अब बिहे नै गरेर जानुभएको होइन तपाईँ?
हजुर।
अब चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त त्यसो भए भूपू श्रीमानलाई?
अब के भन्ने, अब अरू केही पनि छैन मैले भन्ने कुरा।
उहाँले त तपाईँलाई त्यतिकै त छोड्दैन। अब हरेक माध्यमबाट तपाईँ उहाँसँग त कुरो गरेर मेलमिलाप भएर त छिनोफानो त हुनै पर्यो होइन?
हजुर
किनभने ल म यसरी आएँ, म यसरी गएँ भन्ने खालको कुराहरू अब तपाईँहरूको कुरो त हुनु पर्यो नि त। अब माइतीले के भन्ला होइन, माइती पक्षबाट केही कुरा उठ्ला, उतातिर अब तपाईँको भूपू श्रीमानले पनि केही कुरोहरू गर्ला, तपाईँलाई लिएर जाने कान्छो श्रीमानले पनि एउटा कुरो त बोल्नु पर्ला होइन?
हजुर
ल तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर मैले सोधपुछको लागि मात्रै गरेको हो। तपाईँ सिङ्गल हुनुहुन्छ कि डबल हुनुहुन्छ कि तपाईँले घरै छोड्नु भएको हो कि होइन भनेर मैले तपाईँलाई त्यो कुरोहरू स्पष्ट पार्नको लागि मात्रै मैले तपाईँसँग कुराकानी गरेको हो होइन?
हजुर
अझै तपाईँलाई यस्तो कुराकानी गर्न त धेरै मान्छे अझै धेरै ठाउँबाट आउँछ। तपाईँ गुमनाम भएर नबस्नुहोस्, मिल्ने कुरोहरूमा चाँडो चाँडो गरेर मिलिहाल्नुपर्छ होइन?
हजुर
एक दिन न पाँच दिन तपाईँलाई निकालेरै छाड्छ, जहाँबाट भए नि तपाईँ लुकेर बसे पनि, कतैतिर हराएर बसे पनि, डराएर बसे पनि होइन?
हजुर
तपाईँ नडराइकन, तपाईँ नलुकिकन हो म यस्तो गरेर आएको, अब तपाईँहरूको विवरण खोज्छ भोलिको दिनमा, किनभने चौकीमा मुद्दा दायर भइसकेको छ, तपाईँको रिपोर्ट परिसकेको छ, हराएको मान्छे हराएको सूचना भनेर है। भोलिको दिनमा तपाईँलाई पुलिसले जहाँ भयो भने पुलिसले पनि समाउँछ।
हजुर
त्यसकारण तपाईँले के के कुरो गर्नुपर्ने हो भोलिको दिनमा अरू अरू कुरो पनि गर्नुपर्छ होइन? तपाईँले हरेक कुरो बोल्नुपर्छ। अब तपाईँले विजय चेपाङसँग केही कुरोहरू बोल्न पर्छ, एकछिन थोरै कुरो बोल्नु है त।
हजुर। भयो, म नबोल्ने,
तपाईँ नबोल्ने?
भयो, म किन बोल्नु पर्यो अब?
ए ल, त्यसो भयो भने अब तपाईँले एकचोटि म कसरी निस्केँ, कसरी आएँ, के भनेर आएँ भनेर खालको कुरोहरू त तपाईँले गर्नु पर्यो नि त। अब बेदर्ता छ, तपाईँले त बेदर्ताबाट समाउँछ तपाईँलाई।
अब के हुन्छ?
हेर्नुहोस् है,
हजुर
तपाईँसँग बेदर्ता थिएन भने एउटा कुरो हुन्थ्यो, नागरिकता थिएन भने एउटा कुरो हुन्थ्यो। अब किनभने भोलिको दिनमा डिभोर्स गर्न पर्यो भने हरेक कुरोको मुद्दा मामिला अनेक चल्छ त।
हजुर
त्यस भएपछि तपाईँ त बोल्नै पर्छ, तपाईँ जहाँ गए नि तपाईँलाई छोड्दैन। किनभने अहिलेको जमानामा मिडियाको जमाना छ, अब सबै यो अनलाइनको सिस्टम छ। तपाईँ जे जस्तो ठाउँमा जहाँ रहे तापनि तपाईँ दुखी रहनुहोस् या सुखी रहनुहोस्, त्यो हामीलाई मतलब भएन है।
हजुर
तर तपाईँहरूको सम्बन्ध, तपाईँहरूको रिलेसन चाहिँ राम्रो हुनु पर्यो, हामीसँग त्यो मतलब रहन्छ। जहाँ गए पनि चेपाङकै यस्तो खालको हरेक कुरो हरकत निस्किन्छ, चेपाङकै जतिखेर पनि जहाँबाट पनि चेपाङकै यस्तो खालको बिकबिकी, विसङ्गति, विकृति निस्किन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हरेक ठाउँबाट तपाईँहरूको एक एक गरेर सबै ठाउँबाट यो कुरोहरू नियालिन्छ, सबै ठाउँबाट निस्किन्छ है। त्यो भएको कारणले तपाईँले श्रीमानसँग केही कुरो पनि गर्नुपर्छ, तपाईँले त्यो कुरो गर्नुहोस् होइन।
हजुर
भोलिको दिनमा मिल्न पर्ने कुराहरू, मेलमिलापका कुराहरू अझै बाँकी नै छन्, त्यो प्रोसेसिङहरू थुप्रै छ। म बोल्दिनँ, म बोल्न चाहन्न भन्यो भने पनि तपाईँलाई कानुनले यो मान्छे बोल्छ कि बोल्दैन भनेर त्यतिकै छोडिँदैन, किनभने तपाईँसँग तपाईँहरूको प्रमाण छ यहाँनिर है। बालबच्चाको चाहिँ जन्म दर्ता छ, तपाईँहरूको विवाह दर्ता छ, नागरिकता छ। त्योभन्दा बाहेक तपाईँ बाहिरतिर त तपाईँ दायरा बाहिर त तपाईँ हुनुहुन्न नि त होइन, तपाईँ त दायराभित्र हुनुहुन्छ है।
हजुर
सुन्नुभयो नि कृष्णकुमारी बहिनी? किनभने तपाईँसँग त विवाह दर्ता छ, नागरिकता छ, छोराको जन्म दर्ता छ, त्योभन्दा बाहिर त तपाईँ हुनुहुन्न नि त होइन।
हजुर।
हो, त्यो भएको कारणले तपाईँले चाहिँ जे जस्तो भयो नि श्रीमानसँग चाहिँ एउटा केही कुरोहरू चाहिँ तपाईँ बोल्नुहोस्, बोलेर अनि त्यसपछि अब तपाईँहरूको के कुरो हुन्छ अरू प्रोसेसिङहरू बढाउनु होला ल। थोरै बोल्नु ल। ल।
हेलो हेलो हेलो,
हेलो,
किन नबोलेको?
किन बोल्नु त अलिकति?
किन छोडेर गएको त? मैले तिमीलाई भनेको होइन बारम्बार, मैले म तिमी बिना बाँच्न सक्दैन, मैले तिमीलाई मन परेर बिहे गरेको हो भनेको होइन। अनि किन छोडेर गएको त? तिमी बिना म खानै खाँदिनँ, तिमी हुँदा पर म खाना खाँदिनँ भने तिमी छोडेर गएपछि म खाना खाँदिनँ भन्थेँ मैले। तिमी जसरी गएको त्यसरी म अझसम्म खाना नखाइकन बसिरहेको छु। म रित्तो ज्यान भोको पेट भएर म बसिरहेको छु। के मलाई छोडेर गएर के पायो त? के सुखको बाटो रोजेर गएको?
अनि किन निक्लेर यता जा कि जा भनेर
मैले घरबाट निस्किएदेखि मैले फोन गरेर भनेको थिएँ तिमीलाई, त्यसो भनेको थिएँ
मलाई घरमा ननिक्ले भए पनि घरमा बसेर जान्छु भनेको।
मैले फोन गरेर भनेको थिएँ। मैले घरमा बसेर पनि मैले किन त्यसो भने थाहा छ? तिमी धेरै ज्यादा फोनमा बोल्ने भएर मेरो बुढी सुध्रिन्छ कि भन्ने सोचले मैले भनेको। किनभने मैले तिम्रो खुसीको लागि भनेर मैले जहाँ रक्सी चुरोट बिहारी मैले सबै छोडेँ, तिमीलाई पाल्छु, तिम्रो छोरालाई पाल्छु भनेर। आखिर तिमीले मलाई किन धोका दियौ त? मैले अनि तिमी म यति सुध्रिन तिमी नसुध्रिएपछि अनि मैले मेरो बुढी सुध्रिन्छ कि भन्ने सोचले मैले भनेको। पक्कै पनि मलाई छोडेर जान्न होला, बस्छ होला मसँग, सुध्रिन्छ होला, घरबार जम्छ होला, हाम्रो केही न केही त हाम्रो हुन्छ होला, गर्नु सक्छ होला भन्ने सोचले मैले भनेको। मैले त्यही सोचेर भनेको, तर तिमीले त्यस्तो बुझेन, तिम्रो बुझ भनेको बुचुमा रहेछ। हेलो,
तर मलाई खोज्दैन भनेको होइन, किन खोजेर हिँड्नु पऱ्यो त अनि?
अनि मलाई किन छोडेको भन न? मलाई म के, म जिउँदो मान्छेलाई जिउँदै मारेर जाने? मैले खाना खान भनेको कसम, तिम्रो कसम, मैले खाना खाएको छैन अहिलेसम्म। परमेश्वरले भस्म पार्नु यतिकै बसिरहेको छु।
मलाई किन त निक्लेर गएको घरिमा तँलाई म खोज्दिनँ
परमेश्वरले भस्म पार्न म यतिकै बसिरहेको छु। अनि उतातिर मेरो बाबुले पनि खाना खाएको छैन, बिहान गाली गरी गरी 50 रुपियाँ पैसा दिएर स्कुल पठाएको छु। बुवा पनि खाना खानु भएको छैन, मेरो बुहारी चाहियो जसरी पो भन्नुहुन्छ बुवाले। अनि के गर्ने तपाईँले?
तर पर्दैन मलाई खोज्नु मेरो लागि।
मेरो बुवाले तल निस्केर जा भनेको थियो,
तर अस्ति त भनेको थिएँ, तर भने नि, तर आजभोलि चाहिँ भनेको थिएन, अस्ति चाहिँ भनेको थिएँ।
मैले तिमीलाई फोनमा निस्केर जा भनेको थियो, मलाई फोनबाट निस्केर जा भनेको छ भन्ने कुरा पनि सुनेको थिएँ मैले। मैले तिमीलाई यता काममा गएदेखि मैले निस्केर जाऊ भनेको थिएँ। मैले तिमीलाई बिहान बेलुका, बिहान मैले फोन गर्नु थिएन, बेलुकामा फोन गर्थेँ, खाना खायो भने खायो भन्थ्यो। अनि त्यतिकै हामी फोनमा अनि त्यतिकै कुरा भएर फोन काट्यो। अनि अस्ति 7 गतिको बिहान चाहिँ मैले के गर्दै हो भनेको बसिरह भन्यो तिमीले। अनि किन काममा गएन चर्चमा, उहाँ चर्च घर बनाउनुलाई भन्दाखेरि म गइनँ भन्यो। अनि त्यसपछि किन नगएको भन्दाखेरिमा मलाई जानु मन लाग्यो नि त्यही भएर नगएको भने तिमी त्यतिखेर निराश भएर रोएको जस्तो गरेर बोलेको थियौ।
र पर्दैन। मैले त्यही हो, आफ्नो दुःख आफै गएर खानु।
अरू केही चाहिँदैन मलाई, तिमी चाहिन्छ हेरी जसरी नै फर्क,
मलाई मेरो दुःख मैले छु, मैले दुःख खोजेर गएँ गएँ, सुख
तिमी चाहिन्छ मलाई, म तिमी बिना बाँच्नु सक्दैन, जसरी नै फर्क,
मलाई पर्दैन, मलाई फर्काउनु नि पर्दैन, म आउन नि आउँदा नि आउँदिनँ।
म तिम्रो नाममा मरिदिन्छु नत्र।
मर्नु परेको छैन, किन मर्नु परेको
म यसै पनि मर्नु लागेको मान्छे, मलाई हुर्दी खोलादेखि गाउँसँग सबैले छेकेर राखेको हो, म यसै पनि मरिदिन्छु, अझै पनि बाटो छ मेरो, तिमी आएनौ भने म मरिदिन्छु।
मर्नु पनि परेको छैन, केही गर्नु पनि परेको छैन। आफ्नो
तिमी मसँग खुसी भएर यहाँ बसे या नबस, मसँग खुसी भए पनि नभए पनि एकचोटि त मलाई भेट। तिमी हामी केही न केही सल्लाह सुझाव त गर्नु पऱ्यो नि।
त्यसलाई सुझाव दिनु परेको छैन। अब मलाई चाहिँ मऱ्यो भनेर जाने भए छोडिदिए भइहाल्छ नि।
मैले मऱ्यो भनेर सोचेको छैन,